दुई तिनवटा कुराहरू छ। एउटा सेवालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा पनि अब केही न केही सुधार गर्नुपर्छ भन्ने छ। अब अर्को हिजोको हाम्रो काम गर्ने जुन सिस्टम थियो, ढड्डामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ, त्यसलाई पनि हामीले हल गर्नुपर्ने छ। अर्को अब हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ। त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ, किनभने अहिलेको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हाम्रा काम गर्ने शैलीहरू हिजोकै पुराना तरिकाका काम गर्ने शैलीहरू, हाम्रा ढड्डा राख्ने पुरानै तरिकाहरू छन्। हामी अहिले सबै अनलाइन सिस्टमको विकास गर्ने भनेर अगाडि बढ्दै गर्दा अब ठुला ठुला ढड्डाहरूलाई सधैँ त्यसलाई सुरक्षित गर्न सकिन्न, त्यसलाई सफ्टवेयरमा कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि मुख्य समस्याको रूपमा रहेको छ र त्यो हल गर्नुपर्छ। हामी त्यो बारेमा मन्त्रालयमा छलफल गरिरहेका छौँ र छिट्टै नै त्यो निर्णय गर्दैछौँ। अर्को यहाँ अलि लामो एउटा समस्या चाहिँ जसले लाइसेन्स लिनुभएको छ त्यति बेला त्यो लाइसेन्सको चेक जाँच गर्ने जुन समिति हुन्छ, समितिले लास्टमा सही गर्ने बेलामा कहीँ न कहीँ अब त्यो के कारणले त्यस्तो हुन गयो त्यो सबै हामी अहिले ठ्याक्कै यही भएर हो भन्न त सक्दैनौँ। त्यो समस्याले गर्दा अहिले सेवाग्राहीहरूले पनि समस्या भोगिरहेका छन्। एकातिर हेऱ्यो भने उहाँहरूसँग स्मार्ट लाइसेन्स छ, यहाँ आएर हेर्दा अहिले पनि फेल भएको हो कि भने जस्तो अवस्था देखिने। त्यो समस्या उहाँहरूको दोष पनि होइन, अहिलेको कर्मचारीको दोष पनि हो जस्तो देखिन्न। बिचमा कहीँ न कहीँ केही न केही समस्याहरू पैदा भएका छन् र यसलाई हामीले सिरियसली लिएका छौँ। यताबाट गएर अब मन्त्रालयमा कानुनको सचिवहरूसहित बसेर यसको एउटा निकास निकाल्नुपर्छ। यसको कानुनी समाधानको पाटो के त? हामीले व्यवहारिक पाटो मात्रै हेरेर भएन, कानुनी पाटो पनि हेर्न पर्ने छ यसको बारेमा र त्यो हामी तत्काल जाने बित्तिकै यो बारेमा मन्त्रालयमा कानुनकै सचिवसहित बस्छौँ र हामी यो बारेमा एउटा निर्णय गर्छौँ। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी एक्सपोज गरिदिन पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ। बिचौलिया मार्फत हुँदा कतिपय समस्याहरू डुप्लिकेसन हुने अनि पछि सेवाग्राहीहरूले दुःख पाउने यो समस्यालाई पनि हल गर्नको लागि अब पत्रकार मित्रहरूको पनि त्यहाँ सहयोगको आवश्यकता छ।
यत्रो 20 लाख जनसङ्ख्या भएको ठाउँमा यो 100 जनालाई मात्र दिएर बन्द गर्न मिल्छ सर?
120जना मात्रै तपाईँहरू आएर 20 जना थपेछ।
अफिस छोडेर कहाँ छोडेर कहाँबाट आइरहेको छ भने यो पारा के हो सर? यो एउटा लाइसेन्स ड्राइभिङ कति पारा हो सर? यसलाई यो विचार गर्नु पऱ्यो हजुरहरूले। बिदा छोडेर अफिस छोडेर आइरहेको छौँ, टोकन लिएर बस भनेको छ, टोकन लिन आइरहेको छौँ।
100जनालाई मात्रै, त्यो पनि जसको फेलै भइसक्यो नि, जरिवाना तिर्न पर्ने छ, उहाँहरूको चाहिँ हेरेर गरौँ भन्ने खालको कुराकानी तपाईँहरू चलाइरहनु भएको छ। र आइतबारबाट फुल रूपमा चलाइरहनुहुन्छ भनेरै कुरो गरेका छु मैले। अब मैले यहाँ लाइन हेर्दा अड्कले मात्रै त आउनुहुन्न नि, हो, अड्कलेर मात्रै हुन्न, त्यो भएर उहाँहरूलाई मैले त्यो कुरो गरेको छु।
यत्रो
हुन्छ।